दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एचबी इन्टरटेनमेन्ट। एचबी इन्टरटेनमेन्टमा चाहिँ आज एकदमै रोचक कुरा तपाईँको माझमा लिएर आएको छु म एचबी। आज तपाईँलाई मेरो गेस्ट अतिथिको रूपमा चाहिँ उहाँको सामग्री, एउटा वैज्ञानिक गाउँमा बसेर भए पनि धेरै सामग्रीहरू यहाँले बनाउनु भएको छ। दोजर लगायतका यो के भन्छ खेलाउन एउटा प्यास्टुल लगायतका धेरै धेरै उहाँकै मुखबाट सुनौला। त्योभन्दा पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you, thank you.
तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो नाम उमित बुढा मगर हो।
उमित बुढा मगर होइन?
हजुर।
यो बनाउन थालेको कति वर्ष भयो तपाईँलाई?
यो बनाउनको लागेको त लगभग सुरुवात त चाहिँ 13 वर्षदेखि हो।
13 वर्षबाट गर्नुभयो होइन?
हजुर, अहिले चाहिँ यो बनाउने प्रक्रियामा सानो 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 कुरा ठुलो ठुलो अलि बनाउने बनाउने सिकेँ।
ल यो अब चाहिँ 15 वर्षको उमेरमा गर्नुभयो है।
त्यसपछि अहिले 15 वर्ष उमेरमा भयो। हजुर।
यो बनाउने कति टाइम लाग्यो?
यो बनाउने चाहिँ रोबोट बनाउने चाहिँ 1 महिना।
ए रोबोट पनि बनाउनु भयो है?
हजुर, 1 महिना लाग्यो चाहिँ। डोजर बनाउने चाहिँ 1 वर्ष जति।
दोजर पनि 1 वर्ष लाग्यो।
हजुर, घरासी काम गर्दै बनाइरहेको।
अब यो पढ्नुहुन्छ तपाईँ?
पढ्ने पनि गर्छु।
कतिमा पढ्नुहुन्छ?
कक्षा 8मा पढ्छु।
कक्षा 8मा।
हजुर।
यस्तो सामग्री बनाउने केले सिकायो त?
अब के भन्ने र, आफ्नै त्यो मनबाट आयो, जिज्ञासा लाग्यो अनि
आफ्नै मनबाट आयो होइन? अब दर्शकहरूलाई लाग्न सक्छ के सामग्री बनायो, कस्तो रोबोट बनायो, कस्तो दोजर बनायो भन्ने होला। यसो बसेर आफै यो दोजर हो, यो रोबोट हो भनेर सिकाइदिउँ न दर्शकहरूलाई।
हजुर।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँले बनाउनु भएको यो चाहिँ रोबोट अनि यो चाहिँ दोजर होला। ल आफै बसेर सिकाइदिउँ त यहाँ कसरी हो, के के हुन्छ, कसरी बनाएको, बसेर गर्नुहोस् त।
यो चाहिँ रोबोट हो।
हजुर, अलि उचालेर गराइदिउँ दर्शकहरूलाई, अलि मजाले देखाइदिउँ।
यो चाहिँ चल्ने पनि गर्छ।
चल्ने पनि गर्छ।
हजुर, हिँड्ने यो यसरी यसरी चलाउने, यसरी चल्छ।
यो हिट छ। ए हजुर,
अनि यसकोबाट चाहिँ यहाँबाट गीत बजाउँछ, गीत बजाउने।
गीत पनि बज्छ। अह, ब्लुटुथ खोलेपछि हुन्छ।
हजुर, बुलेटिन खोलेपछि हुन्छ।
ल हुन्छ, यो ब्लुटुथ जोइन गर्नुहोस्, यो पनि बजाउँला।
हजुर,
अब चाहिँ दोजर हेरौँ है त। ल दोजर हेरौँ त।
यो चाहिँ डोजर हो।
यो दोजर हो।
हजुर, यो डोजर चाहिँ चल्ने पनि गर्छ हल्का, एक दुईपल्ट चलाएपछि।
ए ए माटो खन्ने उभाउने पनि गर्छ।
अनि यसरी चाहिँ खनेर, हजुर, यसरी खन्ने अनि यसरी यो चाहिँ बाँसबाट बनाएको।
अह, यो केबाट बनाउनु भयो त? बाँसबाट बन्यो।
हजुर, यो चाहिँ बाँसबाट बनाएको।
ए अनि यो के हो, पाट पूर्जाहरू पनि टन्नै रहेछ त दोजरको त।
यो पाटपूर्जा बनाए स्टाइलहरूको बनाएको।
केबाट लिएको? स्टाइलहरूको।
हजुर, बिक्रीहरूको सामानहरूबाट जोडेर।
अनि यो आफै कुद्न सक्ने बनाइन्छ कि बनाइन्न त?
सोच त बनाउने त हो, तर कोसिस छ, अझै सम्भावना छ, सम्भावना।
कोसिस छ। सामग्री भयो भने चल्ने पनि बनाइन्छ।
हजुर, सामग्री भएपछि बनाइन्छ।
अनि यस्तो बनाउने कहाँबाट आयो त उपायहरू, सोचहरू, आइडियाहरू कोबाट प्रभावित भएको हो कि कोही कसैलाई देखेर गरेको हो कि आफसे आफ मनबाट आयो गरिदिएको?
आफसे आफ मनबाट एक दिन पानी परिरहेको थियो, आमाले बाँस काट्नु भएको थियो।
हजुर,
त्यति बेला हल्का यस्तो खेल्ला थिएँ मैले बाँसकोहरू, अनि डोजरको ह्यान्डल बनाउने सिकेँ।
हजुर,
तीबाट कसरी हल्का बनाउने बनाउने गर्दा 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 गर्दै पछि यस्तो बनाउने सिकेको। अबबाट थाहै बिन।
यस्तो बनाइयो। यो चाहिँ रोबोट होइन?
हजुर,
नाम पनि दिइएको छ कि अहिले हालसम्म रोबोट मात्रै हो?
रोबोट मात्रै नाम दिएछ।
ल गीत बजाउनुहोस् त, उचालेर बजाउनुहोस् त यसलाई, उचालेर।
हजुर,
रोबोटको खुट्टा पनि रहेछ। खै ल बस्ने ठाउँ यता बनाउनुहोस् त, यता पै फर्काउनुहोस् त रोबोटलाई। हात पनि हात चल्छ।
हात चाहिँ चल्दैन, यो यस्तो यस्तो बनाएपछि मात्रै चल्छ।
ए अनि खै ल गीत बजाउनुहोस् त, सुनौ। यो भित्र के छ, माइक्रोफोन अथवा स्पिकरहरू छ?
स्पिकर। हजुर,
कहाँबाट हाल्नुभयो त यसरी?
स्पिकर मेरो विगत त्यो देख्थ्यो, त्यसकै हो जोडेको।
ल अलि त्यहाँ माथि उभिएर गराउनु त यसो मजाले।
हजुर,
दर्शकबिन तपाईँले यति बेला हेर्न सक्नुहुन्छ कक्षा 8मा पढ्ने उमित बुढा मगरको यो कला। एउटा रोबोट बनाएर रोबोटले चाहिँ गीत पनि बजाउँछ, गीत पनि गाउँछ भने जस्तै है। अब टाउको बनाउन बाँकी रहेछ, टाउको पनि भइरहेको रहेछ त।
टाउको।
ल ल गीत नै बजाउँ त। गीत नै बज्ने बनाउनु भएको छ। यहाँ चाहिँ दोजर बनाउनु भएको छ, यहाँ चाहिँ गन बनाउनु भएको रहेछ। अरू के के हो उहाँबाटै सुनौँ ल। अहिले चाहिँ यो ए गजबै बनाउनु भएको छ यो चाहिँ होइन? यहाँ बसाल्नु त यसलाई। अनि यो यसरी बज्छ,
हजुर,
बोल्ने त बोल्दैन है।
बोल्ने चाहिँ बोल्दैन।
यो चाहिँ यस्तो रहेछ, यो टाउको हो।
हजुर
हेर्न सक्नुहुन्छ तपाईँले यति बेला हाम्रो रोल्पा परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 कोरलमा बस्ने उमित बुढा मगरको यो कलालाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। भाइले चाहिँ यो रोबोट बनाएर गीत पनि बज्ने, गाउने, आफै हिडडुल गर्न सक्ने सामग्री भएपछि आफै हिँड्ने बनाउँछु भन्नुहुन्छ यहाँले चाहिँ। ल ठिक छ, यो चाहिँ अब एकदमै मन पर्यो मलाई, तपाईँहरूलाई मन पर्न सक्छ। मन पर्छ भने तपाईँहरूले धेरै सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ है। ल गीत बन्द गर्नुहोस्। यसरी गीत पनि बन्द हुने रहेछ।
हजुर
त्यसो भए अब यो दोजर पनि भयो।
हजुर।
यो पछाडिको कसरी बनाइयो यो?
यो
होइन, त्यो जुन उभाउने माटो उभाएर फाल्ने,
उभाउने चाहिँ पहिला यो ह्यान्डल बनाएको, यो चाहिँ भुटेले खोरेर हजुर डुला खोरेर अनि बाँसको काटेर बनाएको, अनि फेरि यो पनि बाँसबाटै बनाएको।
भुट्टेले खोल्नुभयो। ठिक छ, एकदम राम्रो छ यो। ड्राइभर बस्ने कहाँनिर हो?
ड्राइभर बस्ने यहाँ हो, यो 8 नम्बर।
ए ड्राइभर बस्ने यो आफ्नो गुड।
हजुर,
ल गजब छ, गजब छ, हेर्न सक्नुहुन्छ, आइडिया राम्रो छ। अनि यो अर्को यो के हो त फेरि यो यस्तो गरेको?
यो चाहिँ हान्ने तिर।
तिर हान्ने?
हजुर
अब माघी पनि आउँदैछ, यसले नै हानिदिने हो, धनुषको काम भएन।
हजुर, धनुषको काम होइन।
हान्ने पनि खै त तिर छैन त,
तिर चाहिँ होइन, थोरै अहिले चाहिँ हरायो।
हरायो है।
हजुर,
ल ठिक छ। अनि अर्को यो अर्को पनि रहेछ, के हो त्यो पनि हेरौँ त। यो चाहिँ हतियार, यो हतियारको नाम के हो?
यो चाहिँ हतियार हो। हजुर, हतियारको नाम चाहिँ नामीकरण चाहिँ गरेको छैन, अब त्यस्तै बनाएको हल्का।
ए हतियार पनि बनाउनु भयो है।
हजुर,
ल अनि अर्को यो के हो त फेरि? दुर्पिन हो?
यो चाहिँ क्यामेरा बनाएको।
ए क्यामेरा।
यो चाहिँ झिलमिल झिलमिल यताउता हल्लिने हल्का झिलमिल झिलमिल बनाएको।
ए खै यो हेर्ने पनि छ खै?
हजुर,
यो यसमा हेर्ने पनि रहेछ है।
यो पनि अर्को क्यामेरा हो।
ए अर्को क्यामेरा।
यो यताबाट नजिक र यताबाट टाढा देखाइन्छ।
ए त्यस्तो पनि बनाइयो।
हजुर,
कसले सिकायो त यस्तो गर्नुपर्छ भनेर?
आफै जिज्ञासा लाग्यो मनमा, त्यस्तै गर्दै गर्दै मन लाग्यो, चासो बढ्यो बढी।
हो नि, चासो बढ्यो।
हजुर, त्यही।
ओहो, तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 15 वर्ष।
15 वर्षको उमेरमा यत्रो सामग्री बनाइयो होइन?
हजुर हजुर हजुर।
अनि यो मात्र बनाउन आउँछ कि अरू पनि केही गर्न आउँछ?
सामग्री भए त अरू पनि बनाइन्छ, तर अलि बढी मेहनत गर्नु।
मेहनत गर्नुपर्छ।
हजुर
यो तपाईँले यस्तो सामग्री बनाउँदाखेरि कसैबाट हेरेर प्रभावित भएको हो अथवा कसैबाट आइडिया ल्याएको हो कि होइन आफसे आफ्नै गरेको हो?
हजुर,
यो चाहिँ आफसे आफ्नै यत्रो आइडिया आयो, कसरी आयो?
आफसे आफ गरेको। हजुर, अब त्यस्तै एउटा चिज बनाउँदा फेरि अर्को चिजलाई यसरी चेक जडान गर्दा कस्तो हुन्छ भन्दै स्टाइलहरू जोड्दै जोड्दै गर्दा बनाएको।
यो बनाउन पहिला चाहिँ रोबोट बनाएको कि दोजर बनाएको?
पहिला दोजर बनाएको, पहिले सुरुमै दोजर बनाएको, सुरुवात चरण यो।
दोजर बनाएको। ए सुरुवाती चरणको यो होइन, चल्दो पनि रहेछ। डोजर चाहिँ सेम आकृतिमा निर्माण भएको छ है।
हजुर,
यसमा के के सामग्री लाग्यो त?
यसमा बाँस अनि यस्तै तामा तारहरू अनि त्यस्तै बनाउनेको लागि त खोल्नेको लागि चाहिँ बुटे अनि काट्नुको लागि आँसीहरू प्रयोग भयो।
अनि प्रयोग भयो।
हजुर,
अनि यो बनाउँदाखेरि घर परिवारले के भन्छन् त?
यो बनाउँदा फेरि अलिक घर परिवारले अलिक गाल गर्ने त गाल गर्छन्, बनाउन लाग्यो भन्छन्, त्यही पनि नपटाएर गरिन्छ।
यो बौलाउन लाग्यो भन्छन्, गरिन्छ होइन?
हजुर,
अब के छ, घर परिवारबाट बनाउनै पर्छ, यस्तो काम गर्नै पर्छ भन्ने भएको भए अझ गरिन्थ्यो भन्ने लाग्छ?
भन्नु त हुन्छ, गरिन्छ।
गरिन्छ।
हजुर,
जे होस् साथ सपोर्ट छ।
साथ सपोर्ट छ।
अब के भन्छन्, यस्तो गर्ने होइन कहिले भन्छन् भन्दैनन्।
भन्नु त हुन्न, तर कोही बेला चाहिँ फेल भइन्छ, पढ्ने अलि राम्रोसँग ध्यानपूर्वक।
त्यही त, पढ्नु पनि पर्यो होइन।
तर चाहिँ विदेशमा गर्नुभन्दा यो नेपालमै के गरेर गर्ने राम्रो भन्नुहुन्छ।
जे होस् भविष्यमा चाहिँ वैज्ञानिक बन्न सक्छु भन्ने आँट छ,
अब निश्चित थाहा त छैन, त्यही पनि प्रयास जारी छ।
त्यही पनि गर्छु, जारी छ होइन?
हजुर,
ल ठिक छ, यो हातमा लिएर कुरा गरौँ न यसो, यो हातैमा लिउँ त।
यो चाहिँ डोजर,
यो दोजर, यो टायर चाहिँ के को हाल्नुभयो? टायर सेम बनाउनु भएको छ?
यो टायर चाहिँ फाल्नेको यो अरू खेलौनाहरूको, यो चाहिँ पछाडिको टुसेराको रुखलाई काटेर बनाएको।
ए तुसेराबाट बन्यो है।
हजुर, यो चाहिँ बाँसबाट, यो चाहिँ रेडियोको फाल्नेको बनाएको, यो चाहिँ मेटर बक्सको बनाएको। यो सब फेरि उरू बाँसबाट, अनि यो फलामको यो चाहिँ ढोका त्यही बाँसबाट बनाएको।
ढोकाकै बाँसबाट बन्यो होइन?
हजुर
अनि यसको त अब ठुलो यो सानो भ्याक्कु होला यो चाहिँ होइन, पछाडिको पनि रहेछ, पछाडिको भाग फर्काउँ त हो यो।
हजुर
त्यही भएर यस्तो सेम आकृति निर्माण गरिदिएको।
हजुर,
अब ठाउँमा पुगे पछाडि कुनै ठाउँले कसैबाट अफर आयो ल गर्न सकिन्छ भनेर साथ सपोर्ट दिए भने ठाउँमा बसेर नयाँ नयाँ चिज आविष्कार गर्न सक्ने क्षमता छ, क्षमता छ है।
सकिन्छ। हजुर।
अरू के के बनाउन मन लाग्छ त?
अरू एउटा चाहिँ बिजुली अन गर्ने, बसेरै टाढाबाट अन गर्ने बनाउने भनेको, एउटा चाहिँ त्यो गाडी गुट्ने अनि सामानहरू पुऱ्याउने, यसरी चेपेर पुऱ्याउने,
हजुर हजुर। ए सामान गुड्ने, गाडी गुड्ने,
सामान पुऱ्याउने च्यापेर।
आफै पुऱ्याउने,
हजुर, यस्तो एउटा हातले यता गराउने, तर पारीको चिज पुगेर आफ्नो ठाउँमा लिने।
अब बिजुली पनि बसेरै अफ गर्न सक्ने पनि बनाउने, अनि अर्को चाहिँ गाडी गुडिराख्ने, सामान आफै हालिराख्ने।
हजुर हजुर हजुर।
अनि अरू के के छ त माइन्डमा?
अरू चाहिँ माइन्ड सोच्दै गर्दा अरू धेरै किसिमका चिजहरू नयाँ नयाँ आविष्कार गर्नु मन छ छने त, तर सामग्री त्यति छैन, त्यही भएर।
हो त्यति छैन।
हजुर
यो अब हाम्रो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? कसैले यो यस्तो सामग्री बनाउँदाखेरि कसैले अहिलेसम्म कहाँ कहाँ देखाउनु भयो?
हजुर।
कसैलाई खबर गर्नु भएको छ?
अहिले खबर त कोही गरेको छैन। आज चाहिँ स्कुल प्रदर्शन गरेको।
स्कुल प्रदर्शन गरेको?
हजुर, प्रदर्शन गरेको।
हजुर,
अरूलाई त खासै थाहा छैन।
अरूलाई थाहा छैन होइन?
हजुर।
ठिक छ। अब यो धेरैले भिडियो हेर्छन् होइन, अब हाम्रो गाउँपालिकाले हेर्ला, हाम्रो वडा सरकारले हेर्नुहुन्छ होला होइन, हाम्रो जनप्रतिनिधिहरूले हेर्नुहुन्छ होला, यो विषयमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई हल्का सहयोग गर्नुहोला, अरू त के भन्न चाहन्छु र त्यही हो।
सहयोग गरेपछि म एउटा जे होस् गाउँको नाम राख्छु, अलिकति अरूको कलाभन्दा एक्स्ट्रा कला लिएर आएको छु छैन, जे होस् यो एक्स्ट्रा कला नै हो, किनकि अब यो बनाउने त अब कमसल कमसलले मात्रै हो, यसमा त धेरै मेहनत लाग्छ, यो आकृति बनाउन यो त्यत्तिकै बन्दैन, त्यसकारण अलिकति सामग्री भयो भने बनाउन सकिन्छ।
त्यो गाउँ राख्छु। हजुर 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 हजुर
म मेरो गाउँठाउँलाई अगाडि चिनाउँछु भन्ने छ है।
हजुर हजुर।
अनि अर्को त्यो चाहिँ के हो त?
यो चाहिँ पानी खाने कप, यहाँ गिलास लाग्ने, त्यसपछि पिउने।
ए अँ ए
लामो बनाउँदा यसरी, छोटो बनाउँदा यसरी बनाएर खाने।
अँ है,
हजुर।
कसरी आयो त यो आइडिया?
यो आइडिया अब पानी खाने कप त्यस्तै सोच्दा सोच्दै पानी खाने कप अलि सजिलो, मानिसलाई सजिलो होस् गरेर अलि भनी सोच्दै गर्दा आयो।
सोच्दा सोच्दा हो नि।
हजुर
जस अब अहिले हालसम्म सामग्री यति छ, स्कुलमा देखाउनु भयो, कस्तो रेस्पोन्स आयो त, के भन्नुभयो सरहरूले?
हजुर। सरहरूले राम्रो छ, यस्तै गर्ने, पछि यस्तै गर्दा जाँदा अलि अलि मेहनत गर्ने, अब यस्तै गर्दा गर्दै राम्रो हुन्छ तिमीलाई अनि शुभकामना छ भन्नुभयो।
हो नि।
अब
अनि अर्को साथीहरूबाट कस्तो आयो त? सरहरूले त त्यो भन्नुभयो राम्रो छ, शुभकामना दिनुभयो, साथीहरूले के भन्नुभयो त?
साथीहरूले पनि एकदम सहयोग गरेका छन्।
सहयोग गरे है।
साथीहरूले पनि अब यस्तो गर गर अनि यसरी गर भनेर साथ सपोर्ट पाइरहेको छु अझै साथीहरूसँग पनि। अनि सबभन्दा मेरा साथीहरू रक्की, नरेन अनि सुवर्ण, मदनहरूबाट धेरै सहयोग पाएको छु। प्रायः जस्तो रक्की सालाबाट सामग्रीहरू पनि लिने गर्दछु तरबाट, तर मेरो मौला देश पनि पर्छ,
ए मौला देशबाट जे होस् सहयोग गर्नुहुन्छ, ठिक छ, सहयोग गर्नुहुन्छ, ठिक छ।
सहयोग गर्नुभएको छ।
तपाईँको यो कला यो चाहिँ निरन्तर रहिराखोस् होइन। अब अरू टाइममा चाहिँ योभन्दा अझ बबाल बबाल धेरै धेरै राम्रा तपाईँले आविष्कार गरेको बनाएको त्यो बिजुली बसेरै बन्द गर्छु भन्ने चाहिँ बनाउनु होला त्यो चाहिँ, किनकि अब सबैलाई काम लाग्ने हो नि त, बसेरै अफ गर्ने हो भने त होइन, उठिराख्नु पर्दैन।
हजुर हजुर।
त्यो पनि बनाउनुहोस्, अरू नयाँ नयाँ कुरा पनि बनाउनुहोस्। जाँदा जाँदै केही भन्नु छ?
जाँदा जाँदै अरू केही छैन, ती साथ सपोर्ट सहयोग गर्नुहोला, हौसला बढाइदिनु होला भन्ने।
भिडियोलाई धेरै सेयर गरिदिनु होला होइन।
हजुर, भिडियोलाई सेयर गरिदिनु होला भन्ने।
यसलाई उचाल्नुहोस् त एकचोटि। यो हात केबाट बनाउनु भयो?
हात पनि बाँसबाटै बनाएको।
बाँसबाटै बनाएको।
हजुर।
यसलाई चाहिँ आफै गुद्ने बनाउन सकिन्छ किन? मान्छेले नसमातेर गुड्ने बनाउन सकिन्छ कि किन्न?
इन्जिनहरू इन्जिन भएस त बनाइन्छ, तर इन्जिन छैन।
हजुर, इन्जिन छैन। अरू कसैले इन्जिन किन ल भनेर सहयोग गर्यो भने गुड्ने बनाइन्छ।
हजुर
कति 8मा पढ्छु भन्नुभयो है?
हजुर।
तपाईँलाई मनपर्ने विषय कुन हो?
मनपर्ने विषय त सबै हुन् हुने त, अलि प्रायः जस्तो साइन्स साइन्स।
हुने त अलिकति साइन्स हो, साइन्स, किनकि यो साइन्सतिर पर्छ नि त होइन, साइन्स विषय मनपर्छ है।
हजुर, साइन्स। हजुर हजुर
अहिले अब पढाइको पनि तयारी गर्नु पर्यो।
हजुर
अब यो 8 पास गरिसके पछाडि अब 9-10 पनि पढ्दै जाने, पहिला पढाइलाई चाहिँ प्राथमिकता एक नम्बरमा राख्ने, अनि चाहिँ योलाई पनि गरिराख्ने।
हजुर हजुर। हजुर।
के थाहा यहीबाट पो जिन्दगी चल्छ कि बनाएर, होइन?
हजुर।
आफू मात्र चल्ने होइन, हाम्रो गाउँकै नाउँ पो चल्छ कि ठाउँमा पुगे पछाडि, होइन?
हजुर। हजुर।
त्यही भएर हुन्छ यस्तो कार्यहरू निरन्तरता गरिराख्नु होला, किनकि यो धेरै मेहनत लाएर बन्छ, किनकि यो जो पायो त्यही मान्छेले बनाउन सक्दैन, यो डिजाइन गर्नु पनि गाह्रो हुन्छ। अब यो त डिजाइन तपाईँले हेरेर गर्नुभयो, अब अझ नयाँ कसैले केही नगरेको डिजाइन निकाल्नुभयो भने तपाईँ झन् नम्बर वानमा पर्नुहुन्छ।
हजुर।
धेरैले पानी जहाजमै उडाएका छन्, कतिले हेलिकप्टर नै बनाएर उडाएका छन्, होइन?
हजुर।
अब त्यस्तै बनाउन सकियो भने चाहिँ अब धेरै अब तपाईँलाई फाइदा हुन्छ।
हजुर।
त्यस्तो आविष्कार गर्नुहोस्, बनाउनुहोस् र यो भिडियो हेर्नेहरूले पनि सेयर गर्नुहुन्छ, पक्कै पनि मन पराउनुहुन्छ। कक्षा 8मा पढ्ने तपाईँहरूले भाइको कला देखिसक्नु भएको छ। तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला, किनकि कलिलो उमेरमै एउटा म विदेश जान चाहन्न, यस्तै गरेर म नेपालमै बस्न चाहन्छु भन्नुहुन्छ, उहाँको विचार त्यो छ। पढाइ पनि पढ्छु म चाहिँ यहीँ यस्तै गरेर नेपालमै बस्न सकेपछि राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। तपाईँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ, कसरी काम गर्दा अगाडि हुन्छ, यो गरेर हुन्छ कि हुँदैन। तर मेरो हिसाबमा त हुन्छ, किनकि भाइले नयाँ नयाँ कार्यहरू गरिराखेका छन्। अब यस्तै साना साना कामबाट नै मान्छे ठुलो हुने हो। त्यस कारणले जाँदा जाँदै केही भन्नु छ दर्शकहरूलाई, यति बेला धेरैले हेर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
मैले चाहिँ अब हल्का साथ सपोर्ट पाउन्, साथ सपोर्ट दिनुहोला मलाई, अनि हल्का सामग्रीको सहयोग र अनि यो चाहिँ हेरिरहेका सबै मान्छेहरूलाई चाहिँ लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, यो अलिकति स्थानीय सरकारहरूले, वाडाहरूले, अलिकति गाउँ टोलले पनि यस्ता व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। सम्मान गर्यो भने चाहिँ अलिकति उहाँहरूलाई हौसला प्रदान हुन्छ। अरू केही गर्न नसके पनि एउटा टोल, अहिले अब गाउँमा त टोल छ, वाडा छ, अनि पालिका छ, त्यहाँनिर चाहिँ यस्तो बनाउने व्यक्तिहरूलाई खेरेर सम्मान गर्यो भने, कला कला भएका मान्छेहरूलाई सम्मान गर्यो भने अलिकति हौसला बढ्ने काम गर्छ। त्यस कारणले सबैले मनन गर्नुहोला, यो विषयमा हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला। भाइको कला एकदमै राम्रो छ, हातमा दोजर बनाएर पनि उचाल्नु भएको छ। यो चाहिँ रोबोट हो, अरू धेरै सामग्रीहरू बनाउनु भएको छ। अब हामी छुट्टिन्छौँ, फेरि अर्को भिडियोमा तपाईँहरूले धेरै मन पराउनु हो भने अझ नयाँ नयाँ सामग्री र अझ नयाँ तरिकाले बनाउनेछौँ। आज चाहिँ अलिकति हतार हतारमा भिडियो सुट गरेको हुनाले त्यति राम्रो पनि नहुन सक्छ, मिलाएर बुझिदिनु होला, भाइलाई पनि सहयोग गरिदिनु होला। केही गर्न चाहनुहुन्छ अथवा भाइलाई पर्सनलमा भेट्न चाहनुहुन्छ भने म मार्फतबाट भेट्न सक्नुहुन्छ है भन्दै छुट्टिन्छौँ भाइ, नमस्ते।
नमस्कार।